So hello and namaste, welcome back to my YouTube channel. Is me Raj Gurung, Dhaka टोपी दाई। म चाहिँ ढाकालाई प्रमोट गर्दै हिँडेको, जता जता पनि म ढाका टोपी लाएर जान्छु। आज चाहिँ हाम्रो चाहिँ कन्टेन्ट रहेको छ जिप लाइनतिर। जिप लाइन चाहिँ अब भाइ त पछाडि छ, मैले चाहिँ अलिअलि गरिसकेको छु। हजुरहरूले गएर हेर्नु होला युट्युबमा। यसले गर्ने भने चाहिँ आज चाहिँ यसको केही गिफ्ट पाएको छ अरे, त्यही भएर चाहिँ अब यो चाहिँ जिप लाइनको लागि जाँदैछ होइन। टक्क लाएर अब यो जान्छ, यसले मेरो मोबाइल लिएर जान्छ होइन। टक्क माथिसम्म यसो बनाऊँ भनेर मात्रै हो, के हुन्छ अब यसो हेरौँ है। टक्क लाएर अनि के भन्छस् त, अनि के हो, कहाँ जानु त आज?
अब के गर्नु, यो मेरो फर्स्ट टाइम अब।
फर्स्ट टाइम होइन?
त्यो Let's see what will be happen.
हेर, मैले चाहिँ गरिसकेको छु। त्यो सुरुमा चाहिँ अलिक झट्याक्क हुन्छ, त्यति बेला चाहिँ आफूलाई चाहिँ अलिक त्यो सातो जान्छ।
सातो?
अनि त्यसपछि बिचमा त्यतिले दाइले भन्नुहुन्छ, if wind हावाहरू लाग्यो भने त्यसले खुट्टा फ्याँक्नुपर्छ क्या, वहीँसम्म फ्याँकेर जाने हो, के चलाउनु पर्दैन, फ्याँकेर पनि हावाहरू लाग्छ।
राम्रो।
त्यति बेला चाहिँ यस्तो लेफ्ट राइट हुन्छ क्या फेरि। त्यहाँ गएर अनि लास्ट टाइममा चाहिँ अनि एउटा डोरी तान भन्छ, यता लेफ्ट साइडको डोरी। त्यति बेला चाहिँ अलिक अगमगिन्छ क्या, अनि झट्ट त्यहाँ पनि जान्छ। फर्स्ट र लास्टकोमा क्या अलिक सातो जाने भनेको, सातो त त्यस्तो होइन भन्नाले त्यस्तो सेफ्टी त फुल सेफ्टी छ, त्यही पनि यसो अब केटाहरू अब माथि उनी चन्दु भाइहरूले हेरेर अब यसलाई चाहिँ अब जिपलाइनको लागि म त गरिसकेको छ, अब हेरौँ। हजुर, कैसा एक्साइटेड क्या, के छ?
अब एक्साइटेड पनि छु, डर पनि लागिरहेको छ।
डर पनि लागिरहेछ। के डर के आगे?
जित।
बस झन् मजा त एक्सपिरियन्स कसैले गरेको छैन होइन। त म भाइ ओके, आज चाहिँ पानी पर्ला जस्तो भएछ वेदर चाहिँ है। यो चाहिँ हाम्रो होटल जाने बाटो हो, रुट हो। यहाँ चाहिँ यता तलबाट यतातिर चाहिँ गाउँहरू छ, अनि यता चाहिँ हाम्रो लज जाने बाटो। अनि यता लेफ्ट साइडमा चाहिँ हाम्रो चाहिँ जिप लाइन छ। जिप लाइन गएपछि हजुरहरूले त्यहाँ जिप लाइनको अगाडि नै मबाट म भिडियो बनाउँछु कहिलेलाई भने। खतरा जिम लाइन छ त यार, खतरा राम्रो देखेछ नि हेर्नु न। भाइ चाहिँ दाइ चाहिँ फेरि ढाकालाई प्रमोट गर्दै हिँडेको फेरि है।
प्रमोट।
ढाकालाई प्रमोट। सो मलाई चाहिँ भेट्दाखेरि चाहिँ ढाका दाई भन्दा हुन्छ, ढाका दाई। 2-3 करोडको नेपालमा त कति?
त्योभन्दा पनि धेरै।
त्योभन्दा पनि धेरै।
साढे चार।
4.5 करोड पर्छ है यसलाई चाहिँ। हाम्रो भाइको बाइक मैले चलाइराख्ने होइन, पोखरा जाँदाखेरि कलर।
सिन्दाको होइन यो?
अँ, सिजनको दुखानी होइन भाइ, यो पनि दामी छ नि। ल वेदर चाहिँ यस्तो छ। अनि त भन त, अनि तेरो अनि आज कतिको नर्भस छस्? नर्भस?
नर्भस त अलिअलि डराइरहेको छु, तैपनि त पाएपछि त गर्नै पर्छ नि।
अनि पाएपछि त अँ। अनि अरू के भन्छस् कि? कस्तो लागिरहेको?
अब त्यो गरेपछि थाहा हुन्छ दाइ के कस्तो भयो अब।
आएर भन्छस्? आएर भन्छस् नि होइन?
आएर त्यही तल भन्छु कि म।
जिप लाइनको लोगो यहीँ छ है। जिप लाइन जाने बाटो यो। यहाँ माथिबाट चाहिँ हामी चाहिँ जिप लाइन जान्छौँ, सुरु हुन्छ। ट्याक्क 2 मिनट लाग्छ। त्यहाँ गएर चाहिँ बुझ्छौँ, यता यसो गर्छौँ, डकुमेन्ट सकुमेन्ट बनाउने, फर्म सम भर्ने, के के हुन्छ गरेर। सो बसिरहेको छ।
त्यो छोडिदिनु।
ल ल है आएछ। भिडियो त हान्नुपर्ने। ए केटाले भाइले गर्ने त त्यो भएर जिप लाइन। सो हामी चाहिँ यसो छ नि त यहाँ होइन बुवा, पानी पर्न लाग्यो फेरि झ्यापझुप हानिदिन्छ। This is the zip line. यहाँबाट हामी चाहिँ भ्यू पनि देखिन्छ, हेम्जाको भ्यू। टक्क लगाएर यता चाहिँ हाम्रो प्रोपर्टी छ। दामी ह्यान्डसम दिएछ यार। ल के जस्तो भन्छ त, रेकर्ड भइरहेको थियो। हँ, रेकर्ड भइरहेको थियो।
अब यो कसरी गर्नु मैले?
हुन्न, खस्छ नि तपाईँलाई होइन?
त्यो खाली गर गर्छु।
कि खाली खुट्टै हान्छस्? हँ, खाली खुट्टै? थ्याट, खाली खुट्टै हान्छस् र?
अनि मैले के थाहा
अब के थाहा छैन त्यो त, अनि हावाले त नु गरिहाल्छ नि। ल ओके ओके, ल के के गरिदिनु गरिदिनु त बुवा दादा। फेरि यो आउनु छ फेरि माथि नै चिसो। यहाँ चाहिँ जिप लाइनको यहाँ आएर चाहिँ हजुरहरूले चाहिँ अब फर्म सम भरेर टक्क लाएर 7-8 हजार तिरेर गर्न सक्नुहुन्छ। जिप लाइन चाहिँ 7 to 8 thousand चाहिँ फिक्स प्राइस छ यहाँ। बन्जी, जिप लाइन, यो के के प्याराग्लाइडिङ त होइन, सरी। हजुरहरूले अब 1500 तिरेर चाहिँ हजुरहरूले अब टी सर्टहरू I think certificate पनि पाउनुहुन्छ, अनि भिडियो पनि होला।
है भनिदिनुहुन्छ उहाँहरूले चाहिँ। हेर्नु क्लम हुँदैछ केटाले अब एक्साइटेड हो, एक्साइटेड। जिप लाइन भनेको कराउनु पर्यो नि त होइन।
अरू उसमा
ल है त सेरेले गरौँला अब जिप लाइन। अब एकछिनपछि 10-15 मिनटपछि यसले जिप लाइन गर्छ होला। यहाँ अब टेस्ट राइड त भइसकेको छ। कलर यस्तो सुन्दर देखिन्छ यहाँबाट भ्यूहरू होइन।
जस्तै हाम्रो यता आउनु भएको छ, वेट चाहिँ 52 केजी हुनुहुन्छ।
अनि हाम्रो होटल पनि देखिन्छ।
पिपी के गर्नुपर्छ होला? 52 केजी।
कलर यहाँबाट चाहिँ यसरी यहाँ जान्छ होइन। यो त गइहाल्छ। यी हो त यस्तो छ। ल यो त अब सुरु हुन्छ 10-15, 10 अब 5-10 मिनटपछि यो चाहिँ जान्छ तल होला। म चाहिँ अब रुमतिर जान्छु, यो तलतिर जान्छ अनि आउँछ 4-5 बजीतिर। अलिक ढिलो हुन्छ भने भनाइ केही छैन। अनि एक्साइटेड छ, फेरि डर पनि छ अलिअलि, त डर त हुन्छ, त्यस्तो डराउनु पर्दैन।
तपाईँको कस्तो भयो त तपाईँको?
मेरो त राम्रै हो, राम्रै हो त नि।
यो गाडी सकिने
यहाँ सातो जान्छ है, यहाँ सातो जान्छ है, सातो जान्छ यहाँ, यहाँ सातो जान्छ है।
यहाँ चाहिँ कुण्डे निकाल्छ दाइ नै चाहिन्छ। सबैजनाहरू चाहिँ यसो हान्न सक्नुहुन्छ, जिप लाइन ट्राई गर्न सक्नुहुन्छ। एकदम राम्रो पनि छ, त्यस्तो डर पनि छैन है, एकदम मजा नै हुन्छ। भिडियो सिडियो पनि अब इफ तपाईँले भिडियो फोटो लिनुहुन्छ भने त्यसको चाहिँ छुट्टै चार्ज लाग्छ 1500 जति। अनि 8,000 to 9,000 चाहिँ अब जिप लाइनको छ पर पर्सनको है। यहाँ चाहिँ यसो उता परि चाहिँ कन्स्ट्रक्सन भइरहेको छ हाम्रो त नि। यतातिर चाहिँ भ्यू दामी छ है गाइस। सोहेल ठिक ल राम्रोसँग चाहिँ अब है, अब के भनौँ अब बेस्ट अफ लक है।
हजुर ठिकै।
अहिले जाँदाखेरि चाहिँ भिडियो बनाउँछु।
सिधै निस्केन।
तल गएर म पनि बनाउँछु नि।
तैँले पुगिस् भन्दा यसो भिडियो सिडियो हाल होइन। मेरो चार्जर त पावर ब्याङ्क त्यहीँ छ, पावर ब्याङ्क लिएर जा अनि यसो गर आइज राम्रोसँग आइज, फेरि कता नगइकन त्यहाँबाट पृथ्वी चोकसम्म जा अनि त्यसपछि आइज नि बसमा दुईवटा बस गर्नुपर्छ तँलाई, दुई तिनवटा सायद।
पक्कै भयो।
त्यो फोटो
चप्पल खोल्नुपर्छ।
चप्पल लगाएर आएपछि त्यही त हो नि अब।
यस्तो बाँध्यो है।
पछाडि
भन्नै पऱ्यो नि फेरि, अनि हावाले फेरि गरिदिनु सक्छ नि त।
ए अँ यस्तो गर्छ खस्दैन।
कि दादाको चप्पल लाउँछस्?
अगाडि ल्याएर भनिहाल्छ।
भिडियो चाहिँ मक्खन आएको छ, वेदर पनि not bad, ठिक ठिकै छ।
जुत्तै लान बिर्सेँ कि मैले,
हँ
यो जुत्तै लान बिर्सेँ कि, जुत्तै लाउन
लाउनु पर्छ नि जुत्ता। मैले त जुत्ता लाएको थिएँ कि जुत्ता लाएको थिएँ क्या म त? अँ जुत्ता लाएको थिएँ। बस हजुर।
त्यो मोबाइल लगायो भने त नि, त्यो मोबाइल के भयो त?
होइन यो यसलाई चाहियो अरे कि
मलाई।
यो चाहिँ बिचमै हुन्छ, दुई ठाउँको बिचमै हुन्छ, त्यो बिचमै हुन्छ।
त्यो बिचमा बस्न, त्यो बिचमा राखेँ त्यसलाई मुनि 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 त्यसको मुनिकै सेन्टरमा हो त्यसरी।
यसलाई
ए यस्तै बस्ने हो।
अँ
समाउने चाहिँ कुन हो
दुइटा खुट्टा ढोकामा है,
यसमा?
अँ अनि जाँदाखेरि पनि त्यही हो नि
खुट्टा सिधा पनि है, खुट्टा सिधा, हात चाहिँ यहाँ समातिनुहोस् है।
वहीँसम्म सिधा हो।
हाम्रो चाहिँ के रुल्सहरू हुन्छ, तपाईँ अल the time चाहिँ चेयरमा अहिले जस्तै बस्नु भएको छ त्यस्तै बस्नुहोस् है, यताउता नचलिकन। तपाईँको खुट्टा पनि अहिले जस्तो छ त्यस्तै राखिदिनुपर्छ, किनकि खुट्टामा चाहिँ गोप्रो हुन्छ, खुट्टा बिहान गऱ्यो भने चाहिँ भिडियोमा चाहिँ फेस चाहिँ नआउनु पनि सक्छ है। यो रातो डोरी चाहिँ ब्रेक हो।
यसले के हुन्छ?
ल्यान्डिङ गर्ने बेलामा ल्यान्डिङ स्टेसनबाट पहेँलो रङको झन्डा हल्लाएको देख्नुभयो भने हजुर दुइटै हातले जोरसँग त्यसलाई तल तान।
यो यस्तो थिच्नुपर्छ दुइटै हातले, यो पनि यस्तो गर्ने हो।
हजुर हजुर, यदि झन्डा देख्नु भएन भने चाहिँ तान्नु पर्दैन। ल्यान्डिङ गर्ने बेलामा स्पिड बढी भयो भने झन्डा हल्लाउँछ, यदि स्पिड कम भयो भने चाहिँ हल्लाउँदैन। यो चाहिँ 50-50 हुन्छ, हल्लाउन पनि सक्छ नहल्लाउन पनि सक्छ। अन the way तपाईँ बाटोमा रोकिनु भयो, बग्न छोड्नु भयो भने चाहिँ खासै हुँदैन। इनकेस रोकिहाल्यो भने त्यस बेला दुइटै हातले जोरसँग यसलाई तल हजुर तानेपछि यो फेरि अगाडि बढ्न सुरु गर्छ। ल्यान्डिङ गर्ने बेलासम्म तानिराख्नुपर्छ है। ल्यान्डिङ गर्ने बेलामा पहेँलो रङको झन्डा हल्लाएको देख्नुभयो भने यसलाई तान्ने, यो नट, हजुर नटभन्दा माथि समातेर इनकेस रोकियो भने यसलाई तान्ने।
यसलाई त
चेयरमा अहिले जस्तै बस्नु भएको छ त्यस्तै बस्नुहोस्, यताउता नचलिकन। अनि बाटोमा चाहिँ हावाले दायाँ बायाँ चाहिँ गर्छ, त्यस्तो भयो भने।
के भन्छस् कि त?
ओके अन्त जाउँ के हुन्छ।
एक्साइटेड छैन होइन? केही डर छैन नि?
यस छैन।
ल बेस्ट अफ लक है भाइ है। ल तल गएर चाहिँ यसो
पक्का।
तपाईँको नाम
म सुहेल चौधरी।
भिडियो सिडियो बना।
कस्तो अनुभव गर्नुभएको छ?
अनुभव अलिक डर पनि लागिरहेको छ, फर्स्ट टाइम हो।
ओके, के कन्फ्युज त छैन?
छैन।
विशेष गरी पहेँलो रङको झन्डा चाहिँ याद गर्नुपर्छ।
हुन्छ।
झन्डा चाहिँ हल्लाउन सक्छ इनकेस रोकिने चाहिँ यताउता चाहिँ चल्न है।
तल गएर चाहिँ है। सुन त, तल गएर चाहिँ।
सो म पनि जिप लाइन गरिसकेँ। अब यसमा डरको कुरा गर्नुपर्ने छ भने अलिकति डर लाग्यो। अब अलिकति भन्नाले नि जोरले नै लागेको थियो, बट एक्सपिरियन्स राम्रै भयो। एक न एकचोटि यो गर्नै पर्छ सबैजनाले। So thank you so much for watching this video. Bye.